स्वागत छ दर्शकहरू, इस्यु अफ the डेको यो श्रृङ्खलामा म नवराज पाण्डे। दर्शकहरू, आज व्यवस्थापिका संसद तथा संविधान सभाको बैठक बोलाइएको छ, तर जुन एउटा बन्दको प्रभाव काठमाडौँ उपत्यकासँगै मुलुक फर्ने परेको छ। बन्दका बीच व्यवस्थापिका संसदको बैठकमा सहभागी हुन तथा संविधान सभाको बैठकमा सहभागी हुनका लागि कष्टपूर्ण रूपमा सभासदहरू संविधान सभा भवन परिसरसम्म आइपुग्नु भएको छ। यहीसँगै पछिल्लो समय दलहरूले जुन एउटा संघीयताको प्रदेश, 7 प्रदेश र यसको सीमाङ्कन टुङ्ग्याएसँगै विभिन्न जिल्लामा यसको असन्तुष्टिका स्वरूप आन्दोलन समेत भएका छन् भने कतिपय जिल्लाहरूमा संघीयताको सीमाङ्कनले आफ्नो एजेन्डा, आफ्नो मुद्दा समावेश गरिएको भन्दै खुसियाली समेत छाएको छ। यही प्रसङ्गका बीच पछिल्लो समय जुन उच्चस्तरीय विशेष समितिबाट एउटा पक्षको समेत नेतृत्व गरिरहनुभएका मधेसी जनअधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गक्षीदारले आफ्नो असन्तुष्टि जनाउँदै उक्त विशेष समितिबाट बाहिरिने घोषणा गर्दै आन्दोलन सडक र सदन मार्फत आन्दोलन गर्ने चेतावनी समेत दिनुभएको छ। यही प्रसङ्गका बीच हामीसँग यति बेला मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका महासचिव तथा सभासद रामजनम चौधरी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको बन्दको प्रभाव, संविधान सभा संसदको बैठक आज बोलाएको छ, प्रभाव कस्तो पाउनुभयो तपाईँले आफूले भोग्नु भएको?
होइन, म त अब आदिवासी जनजाति आफै भएको हुनाले यसलाई सफल पार्नुपर्छ भन्ने हिसाबले म पैदलै हिँडेर आएको।
बन्द तपाईँ सभासद हुनुहुन्छ, संविधान सभाभित्रबाट जुन एउटा सङ्घर्ष गर्ने भनिराख्नु भएको छ, बन्दले एउटा आम नागरिकलाई जुन पटक पटक भइरहेका लामो समयदेखि विभिन्न जिल्लाहरू बन्द छन्, यसले जनतालाई पार्ने असर संविधानमा तपाईँहरूको अधिकार समावेश गर्नका लागि बन्दले सम्पूर्ण जनतालाई दुःख दिन मिल्छ?
होइन, के छ भने एउटा स्वरूप हो, यो आन्दोलनको एउटा स्वरूप हो। त्यो स्वरूप अन्तर्गतमा बन्दको घोषणा गरिएको छ। यसले गर्दाखेरि जनता स्वतःस्फूर्तमा आएका छन्। जस्तै मेचीदेखि महाकालीसम्म जनताहरू स्वतःस्फूर्तमा यो आन्दोलनलाई सफल बनाउनको लागि आफै आएका छन्। त्यसले गर्दाखेरि के हो भने जनताले दुःख 2 दिन 4 दिन दुःख पाए पनि तर आफ्नो अधिकार सैकडौँ वर्षसम्म स्थापित हुने भयो भने यो दुःखलाई बिर्सन्छन्। त्यसले गर्दा यो बन्द जुन छ, यो दबाब जुन छ जनताको तर्फबाट, यो संविधान सभाभित्र जुन दबाब छ, नेताहरूलाई जुन दबाब छ, यो दबाबमा जनताहरू स्वतःस्फूर्त रूपमा आएर जुन आफ्नो भूमिका जुन निर्वाह गरिरहेछन्, सबभन्दा खुसीको कुरा त्यो हो।
कैलाली कञ्चनपुर विगत 10-11 दिनदेखि बन्द छ, विभिन्न जिल्लाहरू बन्द भएका छन्। मुलुक फर्ने आज नेपाल बन्दको प्रभाव तपाईँ आफै सभासद हुनुहुन्छ, यी विषयमा अरू पक्षबाट हुने बन्दहरूको विरोध गर्नु परे परिस्थितिका बीच तपाईँहरू बन्द गरिरहनु भएको छ, जनता स्वतः स्वतः आइरह भन्नुभएको छ, जनताले दुःख नि त पाछन् नि पाछैनन् र?
मैले अघि नै भने कि आफ्नो अधिकार स्थापित गर्नको लागि 2 दिन 4 दिनको बन्दले या दबाबले जनता सैकडौँ वर्षसम्म आफ्नो अधिकार सुरक्षित राख्न सक्छन् भन्ने कुराको बारेमा एउटा मानसिकताबाट जनता आफै ओर्लेको हुनाले यो जुन बन्दको घोषणा गरिएको छ, आदिवासी जनजाति, मधेसी, थारूहरू जुन बन्द घोषणा गरिएका छन्, यसमा सहभागिता राम्रो छ र यो सफल पनि भएको छ। त्यसलाई गर्दाखेरि के हो भने यसबाट प्रमाणित के हुन्छ भने जुन नेताहरू छन्, नेता जनताका जुन आवश्यकता छ, जनताले जुन कुरा भनिरहेका छन्, त्यो जनताको भनाइलाई, आवाजलाई सम्बोधन गरिएन भने यो भोलि गएर बडा गाह्रो स्थिति हुने अवस्था आउन सक्छ। त्यसलाई गर्दाखेरि समयमै यसलाई सेटलमेन्ट गर्नुपर्छ। यदि समयमै सेटलमेन्ट गरिएन भने देश फेरि द्वन्द्वमा जान्छ। त्यो द्वन्द्वबाट नेपाली जनता फेरि थेग्न सक्दैन, न नेताहरू थेग्न सक्छन्। त्यसलाई गर्दा पटक पटक प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ विन विनको पोजिसन गरौँ, गिभ एन्ड टेक गरौँ। तर विन विन के हो त भन्दाखेरि के छ भने केही नेताहरूको खुसीको लागि उहाँले विन विन मात्रै कुरा गर्नुहुन्छ, तर जुन असली जो जनता छन् त्यो जनताको हकको लागि उहाँहरूले केही पनि भनिराख्नु भएको छैन। उदाहरणको रूपमा कैलाली कञ्चनपुरमा हामी धेरै दिनदेखि हामी आन्दोलनमा छौँ, तर हाम्रो सुनवाई छैन। तर आन्दोलन नगरेका जुन जिल्लाहरू छन्, जस्तै उदाहरणको लागि पर्सा जिल्ला ठोरी जुन गाविस थियो, ठोरीका जनता त आन्दोलन गरेकै थिएनन्, तर दुर्भाग्य के भयो भने फुत्त उहाँहरूले के गर्नुभयो भने पर्साबाट ठोरी गाविस काटेर चितवन मिलाइदिनु भयो। यसको के अर्थ हो भनेपछि यो नेताहरूको आफ्नो स्वार्थको लागि जनतालाई दुःख दिने जुन काम भइरहेको छ, त्यसलाई गर्दाखेरि अब जनताले आफ्नो अधिकार नलिएसम्म यो आन्दोलन जारी गर्छन् र अन्तोगत्वा जनताको अगाडि नेताहरू झुक्छन्।
पछिल्लो समय जुन उच्चस्तरीय विशेष समितिलाई सहमति जनायो 7 प्रदेश र तपाईँहरूको अध्यक्ष समेत सामेल समितिबाट तपाईँहरू अध्यक्षले बाहिरिने घोषणा गरेसँगै 7 प्रदेश मान्य हुँदैन, सडक र सदनबाट आन्दोलन गर्छौँ पनि भन्नुभयो। सँगसँगै संविधान निर्माण प्रक्रियालाई सहयोग गर्छौँ, यसलाई हामी जुन परिस्थिति बीच आइपुगेका छौँ यसलाई अवरोध गर्दैनौँ पनि भन्नुभएको छ। अब तपाईँहरूको आन्दोलनको घोषणा पनि गर्नुभएको छ, कुन चरणबाट अगाडि बढ्नुहुन्छ?
होइन, के छ भने जुन आन्दोलन चलिरहेको छ, पहिले नम्बर त के छ भने त्यो आन्दोलनलाई हाम्रो पार्टीले समर्थन गर्यो औपचारिक रूपमा। अस्तिसम्म के थियो भने अनौपचारिक रूपमा हाम्रा साथीहरू झन्डा बोकेर नै फिल्डमा थिए, जस्तै थारू आन्दोलनमा होस् या मधेसीहरूको आन्दोलनमा होस्, हाम्रा साथीहरूले प्रत्येक जिल्लाका जिल्ला सभापतिहरू नै त्यो र कार्यकर्ताहरू, पार्टीका जुन पदाधिकारीहरू छन् उहाँहरू नै झन्डा बोकेर गइराख्नु भएको थियो। तर अस्तिसम्म भनौँ अब औपचारिक थिएन, अनौपचारिक थियो। अहिले हिजो अस्तिदेखि हामी के भने औपचारिक रूपमा नै हामी घोषणा गरे अब आन्दोलनमा जाने भन्ने कुरा भनिसकेपछि ती कार्यकर्ता र नेताहरू गइसके। र यहाँ जहाँसम्म सवाल छ, जनताहरूले हामीले निर्वाचित गरेर पठाएका छन्, त्यसलाई गर्दा हामी बहिष्कार गर्ने पक्षमा छैनौँ। हामी यहाँ पनि लडाइँ लड्छौँ, जति हाम्रो स्ट्रेन्थ छ त्यो स्ट्रेन्थको आधारमा हामी लडाइँ लड्छौँ। र अन्तर्गत के छ भने हामी जनतासँग जनताको जुन माग छ, जनताको मागलाई हामीले उठाइरहेका छौँ। त्यसलाई गर्दाखेरि अन्तर्गत के छ भने नेपाली कङ्ग्रेस, एमाले र माओवादीका जुन शीर्ष नेताहरू छन् उहाँहरू जनताको अगाडि झुक्नै पर्छ र जनताको अगाडिमा उहाँहरू माग पुरा गर्नुपर्छ। यदि जनताको माग पुरा गर्नु भएन भने भोलि गएर बडा ठुलो दुर्घटना हुन्छ। त्यसलाई गर्दा म भन्न चाहन्छु अहिले पनि केही बिग्रेको छैन, टाइमली समयमै नै यदि जनताको जुन कुरा छ, जस्तै कैलाली कञ्चनपुरको बारेमा मेचीदेखि महाकालीसम्म थारू आन्दोलित छन् र मेचीदेखि महाकालीसम्म मधेसहरू आन्दोलित छन्, आदिवासी जनजातिहरू आन्दोलित छन्, उनीहरूको मागलाई एड्रेस गर्नुपर्छ। कति गर्न सकिन्छ भन्ने कुराको बारेमा कमसेकम टेबलमा त बस्नु पर्यो नि। तर यहाँ के छ भने सबै कुरा जब सिद्ध्याइसकेपछि ल वार्तामा आऊ भन्ने कुरा भन्यो भने त पत्याउने कुरा हो। त्यसलाई गर्दा के हो भने हेप्ने एउटा के भन्छन् सीमा हुन्छ। तर हेपाई जुन प्रवृत्ति हामीले नेताहरूको देख्यौँ त्यो बडा देशको लागि दुर्भाग्य हुँदैछ। र जनताहरूले के भन्दैछन् भने अब जब ज्ञानेन्द्र जब टिकेन भने यो मुलुकमा जनताको अगाडि राजशाही सत्ता गयो भनेपछि नेताहरू के छ भने जनताका प्रतिनिधि हुन्, तर जुन ढङ्गबाट जनताको कुरा सुनिरहेको छैन भने जनताहरूले पनि यिनीहरूलाई फाल्छन्।
सँगसँगै पछिल्लो समय जसरी मधेस तराई मधेस केन्द्रित केही दलहरूले जुन एउटा मोर्चाबन्दी गरेर आन्दोलनको घोषणा गर्नुभयो, तपाईँहरू त्यहाँ सामेल हुनुहुन्थ्यो र सँगसँगै तपाईँहरू त्यो मोर्चालाई सडकमै छोडेर फेरि तपाईँहरू एउटा संयन्त्रमा आउनुभयो वा कङ्ग्रेस एमाले माओवादी सहित एउटा मोर्चामा आउनुभयो। अब फेरि तपाईँहरू बाहिरी नै घोषणा गर्नुभएको छ, त्यही मोर्चासँग मिलेर आन्दोलन गर्नुहुन्छ वा छुट्टै गर्नुहुन्छ?
होइन, हाम्रो मेन कुरा के हो भने जनताको चाहना अनुसार हामी संविधान निर्माण गर्नुपर्छ भन्ने कुराको बारेमा हाम्रो धारणा हो र हामीले 16 बुँदे सहमति त्यसलाई गर्दाखेरि गऱ्यौँ र 16 बुँदेको सहमतिलाई टेकेर अहिलेसम्म संविधान निर्माण प्रक्रिया यहाँसम्म पुगेको छ। यदि हामीले 16 बुँदे सहमतिमा सहयोग नगरेको भए मलाई लाग्छ यो यहाँसम्म यो संविधान निर्माणको कुरा आउने थिएन। त्यसलाई सबभन्दा खुसी कुरा त्यो हो। त त्यो बेला हामीले 16 बुँदे सहमति गर्दाखेरि राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्रलाई बन्धक बनाउनु हुँदैन भन्ने कुराको बारेमा त्यो बेला पनि हामी भनेका थियौँ र केही साथीहरू असन्तुष्ट भएर उहाँहरूले छोडेर जानु आन्दोलनमा। तर हामीले अन्तिम घडीसम्म हामी लड्दै गयौँ। तर दुर्भाग्य के भयो भने 6 प्रदेशको खाका ल्याउँदाखेरि पनि त्यही, 7 प्रदेश खाका ल्याउँदाखेरि पनि त्यही। त्यसलाई गर्दा हामी के भने 6 प्रदेश ल्याउनुहोस्, 7 प्रदेश ल्याउनु, कुरोकानी जब एउटै हो भने हामी यहाँ किन बसिराख्ने? ल ठिक छ, नेपाली कङ्ग्रेस एमाले माओवादी तपाईँहरू संविधान बनाउनुहोस् र हाम्रो स्ट्रेन्थ अनुसार हामीले संविधान सभाभित्र अवरोध गर्दैनौँ। हामीले आफ्नो कुराहरू, आफ्नो मुद्दालाई हामी संविधान सभाभित्र स्ट्रङली आफ्नो कुराहरू राख्छौँ र जनताको पक्षमा हामी आफ्नो मुद्दा राख्छौँ भन्ने कुराको बारेमा स्पष्ट भनेको हुनाले हामी सडक र सदन दुइटैमा लडाइँ लड्ने भन्ने कुराको बारेमा हाम्रो पार्टीले घोषणा गरेको हुनाले दुवै ठाउँमा हामी लडाइँ लड्छौँ।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका महासचिव तथा संसदीय दलका प्रमुख सचेतक समेत रहनुभएका रामजन्म चौधरी र पछिल्लो समय जुन प्रधानमन्त्रीले विभिन्न असन्तुष्ट पक्षहरूसँग वार्ता तथा संवाद समेत थाल्नु भएको छ। यस हिसाबले पनि सम्पूर्ण पक्षहरूको आवाज सम्बोधन हुँदै नेपाली जनताले लामो समयदेखि भोग्दै आएको एउटा उत्पीडनको पीडा सम्बोधन होस् र संविधानले उनीहरूको समेत समान हक अधिकार सुनिश्चित गरोस् भन्ने एउटा अपेक्षा सँगसँगै पछिल्लो समय हुने गरेका बन्द हडताल पनि सदाका लागि बन्द हुन् भन्ने एउटा अपेक्षा समेत आम नागरिकहरूले गरिरहेका छन्। दर्शकहरू, हामी यति बेला संविधान सभा भवन परिसरबाट तपाईँलाई इस्यु अफ the डेको श्रृङ्खलाका बीच जोडिरहेका छौँ र यहाँ उपस्थित विभिन्न दलका सभासद र विभिन्न पक्षबाट हुँदै आएका माग तथा बन्द हडतालका विषयमा निरन्तर जोडिरहनेछौँ। यसैबीच हामीसँग एकीकृत नेकपा माओवादीका सभासद गणेशमान पुन हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज बन्दको विषयमा संसद बैठकमा पनि तपाईँले आफ्नो आवाज उठाउनुभयो। यो जनतालाई दुःख दिने हिसाबले भएका बन्दहरूमा तपाईँहरूको समर्थन किन?
जनतालाई दुःख दिने होइन, जनताको लागि चाहिँ युगौँसम्मको अधिकार सुनिश्चित गर्ने कुरा हो। किनकि विगतको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति, विभिन्न सीमान्तकृतहरूले जो आवाज सडकमा उठाए त्यो कुरालाई संस्थागत गरेर युगौँसम्म एउटा समृद्ध नेपाल, सबैले अधिकार पाएको एउटा पहिचानसहितको एउटा चाहिँ संसारमा कम्पिटिसन गर्न सक्ने सामर्थ्यसहितको नेपाल बनाउनको निम्ति सबैको आवाज, सबैको चाहिँ माग सम्बोधन हुनुपर्छ, सबैको अनुहार देखिनुपर्छ संविधानमा भन्ने कुरा आज विभिन्न समुदायले, विभिन्न जात जातिले, विभिन्न जनताले उठाएको आवाज छ शान्तिपूर्ण तरिकाले, र त्यो आवाजलाई चाहिँ कुल्चिएको स्थिति जो छ त्यसैको बारेमा मैले सदनमा पनि बोलेँ।
सँगसँगै तपाईँले जोड्नु भएको विषय जायज हुन्। यो लामो समयको प्रतीक्षापछि नेपाली जनताको प्रत्यक्ष सहभागितामा संविधान लेख्ने काम यति बेला संविधान सभाले गरिरहेको छ। भएको कामको विषयमा लिएर तपाईँहरू फेरि सडकमा आउनुहुन्छ, योमा द्वैत चरित्र जस्तो देखिएन?
हामी आफै सडकमा आएको पनि होइन, विभिन्न समुदाय, विभिन्न साथीहरू, जनताहरू चाहिँ सडकमा आउनुभएको छ र उहाँहरूको आवाज सुन्नुपर्छ भन्ने कुरा हो है। हो, दलहरूले, नेताहरूले हाम्रो चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको छ। र म यो कुरा भन्न पनि चाहन्छु यहाँ तपाईँहरू मार्फत कि यो अहिले संविधान छिटोभन्दा छिटो बनाउने कुरा एकदम महत्त्वपूर्ण कुरा हो। अहिले बनाउनु पर्दछ, अहिले चाहिँ जानु पर्दछ। संविधान बन्न नदिने गरी पनि अहिले चाहिँ विभिन्न चाहिँ भाला खुकुरी दुनियाँ लिएर चाहिँ अब आइराखेका छन् मान्छेहरू। त्यो कुराको पक्षमा पटक्कै हामी छैनौँ र हुनु हुँदैन। देश सिँगै चाहिँ त्यो कुरामा चाहिँ सचेत हुनुपर्दछ, हेर्नुहोस् होइन। र संविधान बन्ने कुरा एकदम चाहिँ स्यालुट योग्य कुरा हो। तर के हो भने त्यो सँगसँगै आवाजहरू पनि सुन्न पर्यो र जति सकिन्छ त्यो कुरालाई चाहिँ परिमार्जन गर्न पर्यो। जनताको चाहिँ पहिचान र जनताको सामर्थ्य, उहाँहरूको चाहिँ स्वतन्त्रता चाहिँ अधिकार सहितको संविधान हुन पर्यो भन्ने हो।
मैले जोड्न खोजेको विषय चाहिँ जुन एउटा निर्णायक तहमा तपाईँहरूकै शीर्ष नेता हुनुहुन्छ अनि तपाईँहरू फेरि जुन आन्दोलन गरिराख्नु भएको छ, दबाब दिइराख्नु भएको छ, जुन संविधानमा आफ्नो हक अधिकार खोज्नु यसलाई नाजायज भन्न मिल्दैन, यो सबैको जायज कुरा हो, यो विषयमा आफ्नो अधिकार खोज्नुपर्छ, त्यो आफैमा स्वाभाविक पक्ष हो। तर आफ्नै शीर्ष नेतृत्वले दिन नसक्ने वा आफ्नै शीर्ष नेतृत्व निर्णय क्षमता हुँदाहुँदै उहाँहरूलाई चाहिँ दबाब किन दिन सक्नु हुँदैन?
होइन, हामीले दबाब दिइरहेका छौँ, यो त छलफल हो। तपाईँले चाहिँ आन्दोलन भनेर चाहिँ अलिक कता कता इङ्गित गर्न खोज्नु भएको छ, त्यसो होइन, हामी त छलफल गरिराखेका छौँ।
हो, छलफलका बीच त छलफल गर्ने ठाउँ किन बन्द आयोजना हुन्छन्?
म त किन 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 यहाँ म चाहिँ सदनमा बोलिराखेको छु, हामीले चाहिँ यो कुरा गरिरहेको छौँ, तर जनतालाई चाहिँ हामीले रोक्न त सक्दैनौँ नि। जो संविधानद्वारा प्रदत्त अधिकार हो, उहाँ आवाज उठाउने, शान्तिपूर्ण तरिकाले आफ्नो आवाज राख्ने होइन, बन्द गर्ने अथवा कुनै पनि आन्दोलनको एउटा चाहिँ शान्तिपूर्ण संविधानले दिएको अधिकार क्षेत्रभित्रको आन्दोलनको स्वरूपहरू अपनाएर एउटा उत्पीडित वर्गले, एउटा उत्पीडित जातिले अथवा जनताले त्यो कुरा राख्छ भने त्यसको पक्षमा हामीले चाहिँ आवाज उठाउनु, यसको मतलब हाम्रो शीर्षस्थ नेताहरूको पनि त्यो कुरा छ, शीर्षस्थ नेताहरूको पनि उहाँहरूको पनि त्यो कुरामा समर्थन छ। जनताको जायज मागलाई चाहिँ सम्बोधन गर्ने भनेर यो चाहिँ सदनबाटै संयुक्त हिसाबले नेताहरू बोल्नु भएको थियो। अझ एकीकृत नेकपा माओवादीकै कुरा गर्नुहुन्छ भने सङ्घीयता र यो अधिकार उसकै एजेन्डा हो। तर अहिलेको वर्तमान शक्ति सन्तुलन जो छ, अहिलेको शक्ति सन्तुलन जो अवस्थिति र उपस्थिति जो छ, त्यो कारणले गर्दा जो सकिराखेको छैन, अझै कोसिस गरौँ, अझै चाहिँ के कति चाहिँ गर्न सकिन्छ, परिमार्जन गरौँ, कोसिस गरौँ भन्ने कुरा हो यो।
हो, तपाईँहरूको शीर्ष नेताले भन्नुभएको प्रसङ्ग मैले जोडिरहेको छु। उहाँहरूले भनिराख्नु भएको छ यो संविधान पहिला बनाउनुपर्छ, यो असंशोधनीय होइन, कति कुरा संशोधन गर्दै पछि थप गर्न सकिने सवाल पनि रहन्छन्। कुनै क्षेत्र अखण्ड होस् भनेर माग भएका छन्, बन्द भएका छन्, कुनै छुट्टै प्रदेश चाहिन्छ भनेर बन्द भएका छन्, कुनै अधिकार थपिनुपर्छ भनेर बन्द भएका छन्। यी बन्द, यी असहज परिस्थितिका बीच संविधानै नआउने खतरा रहन सक्छ भनेर शीर्ष नेताहरूले संसद बैठकबाटै सामूहिक रूपमा अपिल समेत गरिराख्नु भएको छ।
उहाँहरूले भन्नुभएको छ कि अब आवाज उठाउनुहोस् तर सजग हुनुहोस् भनेर चाहिँ सजग भएर आवाज उठाउनु पर्दछ नै, हामी पनि त्यही कुरा भन्दछौँ। त्यही कुरा नै म फेरि चाहिँ सडकमा हुनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि म त्यही कुरा नै भन्न चाहिँ चाहन्छु। र सरकारले पनि अनावश्यक हिसाबले दमन गरेर चाहिँ उत्तेजित गर्ने र वातावरण चाहिँ सिर्जना त्यो खालको वातावरण बिगार्ने काम चाहिँ नगरोस् होइन। मेरो भनाइ त्यो हो, अहिले यहाँ उठाएको कुरा पनि त्यो हो। उहाँहरूको पक्षमा उहाँहरूले उठाएका सही आवाजहरूलाई सुनोस् र चाहिँ कमसेकम कति गर्न सकिन्छ गरोस् होइन। तर त्यसरी चाहिँ अहिले शान्तिपूर्ण तरिकाले भएको आन्दोलनमा चाहिँ सयौँको सङ्ख्यामा मान्छेहरू गिरफ्तार गरेर त समस्याको समाधान हुने त होइन। त्यस कारणले त्यो बनाउने कुरामा नै अब निर्विवाद कुरा हो, बनाउने कुरामा चाहिँ लाग्नु पर्दछ, तर यसलाई चाहिँ शान्तिपूर्ण र वातावरण चाहिँ एउटा सही वातावरण बनाउनु पर्यो भन्ने नै कुरा हो।
अब के चाहिँ भयो भने जनताले निर्बाध रूपमा आफ्नो दैनिकी सहज रूपमा आवत जावत गर्नेदेखि जीवनयापन गर्न पाउँछन्, के कुरा चाहिँ विकल्प के दिन सक्नुहुन्छ?
यो पहिलो कुरा छिटोभन्दा छिटो संविधान जारी गर्ने प्रक्रियामा चाहिँ जानुपर्छ, कुनै कति पनि चाहिँ ढिला गर्नुहुन्न। दोस्रो कुरा भनेको जे जति आवाजहरू चाहिँ अहिले उठिराखेका छन् जनताका, कतिपय सीमाङ्कनका विषयहरू चाहिँ मिलेका छैनन्, कतिपय अधिकार सूचीका कुराहरू चाहिँ मिलिराखेका छैनन्, त्यो कति सकिन्छ त्यो कुरा गर्नुपर्छ। र खास गरी अहिले हेर्नुहुन्छ भने थारू मगर लगायतको चाहिँ क्लस्टर या मधेसीहरूको या चाहिँ विभिन्न ठाउँका चाहिँ कुराहरू मिलिराखेका छैनन्। अनि यसको साथसाथै विभिन्न क्षेत्रीय हिसाबले पनि विभिन्न ठाउँहरूमा पहिचान र सामर्थ्यको आधारमा चाहिँ हुनुपर्ने कुराहरू चाहिँ मिलिराखेको छैन। जस्तो कि मैले चाहिँ एउटा उदाहरण पनि दिन चाहन्छु। जस्तो मैले चाहिँ अहिले जस्तो अघि पनि मैले कुरा उठाएको थिएँ रुकुमको बारेमा चाहिँ, रुकुम पहिचान र सामर्थ्य दुवै हिसाबले सल्यान पनि त्यो 5 नम्बर प्रदेश अन्तर्गत पर्दछ, है पर्नु पर्दछ त्यो पहिचानका हिसाबले पनि, त्यसको लाइफ लाइन र चाहिँ सामर्थ्यको हिसाबले पनि। तर त्यो कुरा चाहिँ भइराखेको छैन। यी आदि इत्यादि कुराहरू चाहिँ सच्याएर छिटोभन्दा छिटो संविधान जारी गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका सभासद गणेशमान पुन। र पछिल्लो समय जसरी दलहरूबीच एउटा सहमतिका आधारमा संविधान बन्दैछ र संविधानमा आफ्नो हक अधिकार स्थापित गर्नका लागि लामो समयको उत्पीडन, लामो समयको जुन विभेद पारेको समुदायको फेरि समान हक अधिकार सुनिश्चित गर्नका लागि संविधानमा दबाव जायज भए तापनि यसलाई असहज तथा अतिरञ्जित बनाउन नहुने तर्क विभिन्न दलका सभासदहरूको रहेको छ। दर्शकहरू, हामी संविधान सभा भवन परिसरबाट तपाईँलाई इस्यु अफ the डेको श्रृङ्खलाका बीच जोडिरहेका छौँ र विभिन्न दलका सभासद जो आज बन्दका बीच यस संविधान सभाको भवन तथा संविधान सभा र व्यवस्थापिका संसदको बैठकमा सहभागी हुन आउनुहुनेछ, उहाँहरूको अनुभव र नेपाली जनताले भोग्दै आएको दुःख र संविधानले सम्बोधन गर्नुपर्ने विषयमा निरन्तर कुराकानी गरिरहेका छौँ। यैबीच हामीसँग नेपाली कङ्ग्रेसका सभासद रामहरि खतिवडा हुनुहुन्छ।
के छ यार, ऊर्जा ऊर्जा आफू मात्रै ऊर्जा।
स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आज बन्दका बीच संसद बैठक पनि छ, संविधान सभाको जुन मसौदा समितिले प्रतिवेदन पनि पेश गर्दैछ। यही मस्यौदाकै विषयमा आफ्नो अधिकार स्थापित नभए कि भन्ने आशंकाका बीच जनजातिले जुन बन्द गरेका छन्, यो बन्दको प्रभाव तपाईँलाई चाहिँ कस्तो पर्यो?
प्रभाव नपर्ने कुरा होइन। सबै क्षेत्र, सबै वर्ग, सम्प्रदाय, जात, धर्म र वर्णभन्दा माथि उठेर हामीले काम गर्नुपर्ने बेला हामी संविधान सभाका सदस्यको हो। महिला आउने महिलाका मात्र कुरा गर्ने, दलित आउने दलितका मात्र कुरा गर्ने, जनजाति आउने जनजातिका मात्र कुरा गर्ने, मधेस आउने मधेसका मात्र कुरा गर्ने, थारू आउने थारूका मात्र कुरा गर्ने, म क्षेत्री बाहुनले क्षेत्री बाहुनको मात्र कुरा गर्ने भने मुलुकको कुरा कसले गर्ने हो? आज हामीले मुलुकको कुरा गर्नुपर्ने बेला छ। त्यसमा पनि विशेष गरी संविधान सभामा निर्वाचित भएर आएका हामी सभासदहरूले हामीले देशको बारेमा कुरा गर्नुपर्छ। सबै जात, वर्ग र सम्प्रदायको यहाँ प्रतिनिधित्व हुन सकोस्, के मधेस, के पहाड, के हिमाल, हामी सबै मिलेर जान सकौँ, सामाजिक सद्भाव कायम हुन सकोस्। मेरो सबै चाहिन्छ भन्दा कसैले केही नपाउने अवस्थाको सिर्जना नहोस्। मलाई मेरो घर चाहिने, मेरो बारी चाहिने, मेरो गाउँ चाहिने, मेरो क्षेत्र चाहिने, मेरो जिल्ला चाहिने र मेरो क्षेत्र चाहिने भयो भने देश कसले हेर्ने? देश रहे मधेस रहन सक्छ, देश रहे पहाड रहन सक्छ, देश रहे हिमाल रहन सक्छ। हामी देशको बारेमा सोचौँ, व्यक्तिगत स्वार्थ, जात, धर्म र सम्प्रदाय पार्टीभन्दा माथि उठेर मुलुक बनाउने बेला छ। म अनुरोध गर्न चाहन्छु, बन्दकर्ता साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु र कसैले हामीले दिने र उहाँहरूले लिने पनि होइन, हामी सबै मिलेर मुलुक बनाउने कुरा हो। जनजातिले लिने, बाहुनले दिने होइन। हामी सबैले लिने, हामी सबैले दिने, हामी एक ठाउँमा छौँ। संविधान सभा एउटा 4 वर्ण 36 जातको फुलबारी भएर बसेको छ, सबैको एक सूत्र माला बनेर बसेको छ। हामी सबै एकत्रित भएर उन्निएको माला जस्तो घाँटीमा, सबै नेपालीको घाँटीमा सजिउन सक्यौँ भने सबभन्दा ठुलो उपलब्धि हुन्छ। प्रभाव नपर्ने कुरा आउँदैन। प्रभाव सानोतिनो जसले गर्दा पनि पर्छ। एउटा नाउँै नसुनेको पार्टीले गर्दा त पर्यो भने देशमा यत्रो धेरै जनजाति साथीहरू छन्, हामी जनजातिलाई अपहेलित अपमानित गर्न चाहँदैनौँ। त्यो सँगसँगै अरू जात वर्ग सम्प्रदाय पनि अपमानित हुनु हुँदैन। आजको आवश्यकता यो हो।
मैले यससँगै जोड्न खोजे दलहरूले 16 बुँदेमा 8 प्रदेशमा जाने भनेर सहमति गरे, त्यसको 2-1.5 साता नबित्दै 6 प्रदेशको सहमति आयो र आज संविधान सभामा 7 प्रदेशको जुन एउटा मस्यौदा यहाँ प्रस्तुत हुँदैछ। एउटा पक्ष आन्दोलन गर्ने सरकार र प्रमुख दलका शीर्षस्थ नेताहरू आफ्नो निर्णयबाट पछाडि फर्किँदै गर्ने, सङ्घीयतामा पनि जाने भन्ने अखण्ड क्षेत्र अखण्ड जिल्ला माग्दै गर्दा संविधानको जुन एउटा प्रदेशको सीमाङ्कनको बीच दलहरू आफ्नै अडानमा किन अडिग हुन सक्दैनन्? वस्तुनिष्ठ वैज्ञानिक निर्णय गर्न नसक्ने र आफ्नो निर्णय फर्किने यो कहिलेसम्म जारी रहने हो?
यो राम्रो कुरा होइन। हामीले एउटा निर्णयमा पुगौँ, असहमति भयो भने हामीले आयोग बनाउने भनेका छौँ, आयोगलाई दिउँ जिम्मा। सम्पूर्ण भूगोलको ज्ञाता पनि आफै हुने, साइन्टिस्ट पनि आफै हुने, वैज्ञानिक पनि आफै हुने, इतिहासकार पनि आफै हुने, त्यसपछि सबै राजनीतिज्ञ पनि आफै हुने, विद्वता पनि आफैले लिने प्रवृत्ति नेताहरूले छोड्नुपर्दछ। हामी दिउँ कुन जात, कुन वर्ग, कुन सम्प्रदाय कुन ठाउँमा राख्दा उचित हुन्छ। मेरो चिज यो सबै मलाई चाहियो, अर्काको चाहिँ जहाँसुकै जाओस् भन्ने पद्धति हामीले गर्नु हुँदैन। हामीले सबैलाई सम्मान गरौँ। हाम्रो दायित्व काँधमा आएको बेला छ। हामी असफल भयौँ भने मुलुक असफल हुन्छ, मुलुक असफल भयो भने म मात्र असफल हुन, भावी पुस्ता असफल हुन्छ। त्यसैले अहिले हामीले सबै मेरोभन्दा पनि मुलुकको बारेमा सोच्ने बेला भएको छ।
लामो समयदेखि जुन उत्पीडनमा परेको वर्ग समुदायको अधिकार संविधान बन्ने बेला पनि स्थापित भएन भने कहिले उनीहरूले अधिकारका लागि कहिले माग्ने, कहिले आन्दोलन गर्ने, कहिले बोल्ने त?
डेफिनेटली तपाईँले भनेको कुरा ठिक हो। त्यसैले हामी चाहन्छौँ त्यो वर्गका लागि सम्बोधन गर्ने आधारहरू धेरै हुन सक्छन्, तर बन्द हडताल सम्बोधनको आधार हुन सक्दैन। हामीले अधिकार स्थापित गराउँ, त्यो वर्गलाई उत्थानका लागि नयाँ प्रोग्रामहरू ल्याउँ, त्यो बाटोमा हामी जानुपर्छ। राजनीतिक अधिकारहरू स्थापित गरौँ, तर कसैलाई जात अनुसारको राज्य बाँडेर त यो ठाउँमा जान्छौँ भनेर त्यसले उपलब्धि हासिल हुन्छ भने त्यो जात, त्यो सम्प्रदाय, त्यो वर्गलाई उत्थान हुने कार्यक्रम ल्याउनु पर्दछ। र मुलुक हामी वास्तवमा सानो मुलुक छौँ, हामी सबै गुणले सम्पन्न छौँ न। तपाईँले देख्नुभयो भर्खर भूकम्प जाँदा हामीले एउटा पाल पुर्याउन 3 महिना लायौँ, 15,000 वितरण गर्न सकेका छौँ न। मुलुक 6वटा 8वटा राज्यमा विभाजन गरेर सम्पूर्ण अधिकार दिन्छौँ भन्छौँ, तर हामी एउटा गाउँमा एम्बुलेन्स चाहियो भने विदेशीलाई गुहार्नुपर्ने अवस्था छ। एउटा स्कुल बनाउन सक्ने हामीसँग क्षमता छैन। आज तपाईँले अन्तर्वार्ता लिइरहँदा म यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बसेको छु, जुन भाडामा बस्नु परेको छ। यो अवस्थामा मुलुकलाई धेरै धेरै ठुला ठुला प्रदेशमा होइन, मुलुकलाई सानो बनाएर जाँदा अझ उत्तम हुन्छ र यो बाटोमा सबै नेता जान सक्यौँ भने मुलुकका हितका लागि प्रयोग गर्न सकिन्छ। आजको आवश्यकता पनि यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सभासद रामहरि खतिवडा। दर्शकहरू, पछिल्लो समय जुन आज मुलुकमा जुन बन्दको स्थिति छ र यी बीच संविधान सभा भवनमा संविधान सभाको तथा व्यवस्थापिका संसदको बैठकमा विभिन्न दलका सभासदहरू आइराख्नु भएको छ। यही विषयमा बन्दको प्रभाव र नेपाली जनताले उठाएको अधिकारको विषयमा कसरी स्थापित गर्नुपर्छ भन्ने विषयमा हामी यही विषयमा कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय जुन आज बन्दको आह्वान पनि भयो, तपाईँ हिँड्दै आउनुभयो, यसको प्रभाव कस्तो पर्यो?
ठिकै छ। अब हामीले त्यो बन्दको किन अवज्ञा गर्ने भन्ने हिसाब किताबले अब आएका हौँ र अहिले मूल कुरो सबै क्षेत्र, सबै समुदाय, सबै वर्गबाट चाहिँ अधिकारको स्थापनाको लागि जोड जुलुमका साथ लागि रहेको अवस्था हो। भनौँ एउटा चाहिँ आमाले चाहिँ एउटा बच्चा जन्माउने बेलामा जुन किसिमको सपाङ्ग बच्चा जन्माउनको निम्ति अपाङ्ग नजन्मियोस् भन्नको लागि सबै क्षेत्र, सबै वर्ग, सबै जातिबाट आफू आफ्नो अधिकार, आफू आफ्नो स्वाभिमानलाई कायम गर्नको निम्ति चाहिँ लागि परेको कुरा हो। यसलाई हामीले अन्यथा पनि लिनु हुँदैन र यसलाई चाहिँ अन्य तरिकाले जानु पनि हुँदैन, होइन? यसलाई शान्तिपूर्ण तरिकाले अधिकारको माग गर्ने सकिन्छ त्यसै रूपमा।
सँगसँगै पछिल्लो समय जुन सीमाङ्कनको खाका सहितको 7 प्रदेशको मस्यौदा आज संविधान सभामा पेश हुँदैछ, यसपछि मधेस आन्दोलन एउटा पछिल्लो समय त्यो मत्थर हुन सकेको छैन, यो आन्दोलन झन् बढ्दो छ, नेपाली जनताले दुःख पाइरहेका छन्। यी विषयलाई सम्बोधन गर्नका लागि के गरिनुपर्छ वा नेताहरूमा यो निर्णय क्षमतामा केही प्रश्न उब्जिएको हो?
होइन, अब यो भनेको नितान्त प्राविधिक कुराहरू पनि हो। अब नेता जनताबाट निर्वाचित हुने बित्तिकै विज्ञ हुन्छ भन्ने छैन। आफ्नो विज्ञता, आफ्नो अनुभव आफ्नो ठाउँमा छ, होइन? र यसलाई जुन सुरुको अवस्थामा थियो, जुन विज्ञहरूलाई जिम्मा लाउने, त्यसलाई चाहिँ संविधान सभाबाट पास गर्ने, त्यही नै एउटा चाहिँ राम्रो तरिका पनि थियो। अब अहिले हामीले हेर्दाखेरि अब एउटा कुनाबाट एक समुदायलाई चित्त बुझ्दैन भने अर्को कुनाबाट अर्को समुदायलाई चित्त बुझेको छैन। एउटै कुरामा सबैको चित्त नबुझेको भए पनि त्यसलाई मिलाउन सकिन्थ्यो। तर एउटै चिजमा एउटा समुदाय, एउटा क्षेत्रमा त्यसकै समर्थन भइरहेको छ भने अर्को तिर चाहिँ त्यसको विरोध भइरहेको यस्तो स्थिति भएको हुनाले यसलाई चाहिँ नितान्त यो प्राविधिक विषय पनि हो र विज्ञहरूको सल्लाहमा र अब नियतवशै अब यसलाई चाहिँ संविधान अब ल्याउनै नदिने किसिमको नियत राखेका व्यक्तिहरू पनि छन्, होइन? त्योभन्दा बाहेक चाहिँ आफ्नो अधिकारको निम्ति, अधिकारलाई स्थापित गर्नको निम्ति, आफ्नो स्वाभिमानलाई स्थापित गर्नको निम्ति ल्याइएका कुराहरूलाई चाहिँ हामीले सकारात्मक नै लिनुपर्छ है। धन्यवाद।
नेपाली जनताको भावना र मर्मअनुसार संविधान लेख्ने परिस्थिति सिर्जना नहुने आशंकाका बीच सद्भावना पार्टीका 5जना सभासदहरूले राजीनामा दिनुभएको छ। सँगसँगै आज मात्रै संविधान सभा भवन परिसरमा उहाँले राजीनामा बुझाएसँगै बाहिरिनु भएको छ। यी प्रसङ्गका बीच कुराकानी गर्नका लागि सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
ल, धन्यवाद।
राजीनामा दिनुभयो संविधान सभा सभासद तथा संसदबाट।
हामीले यो निर्णय हाम्रो पार्टीको पुरानो निर्णय हो, तर राज्यले यो देशमा भएका मधेसी, जनजाति, दलित, थारू, मुस्लिम, महिला सबैको अधिकारलाई सुनिश्चित गर्छ भन्ने हामीले अन्तिम समयसम्म बाटो कुरिया हो। समय समयमा हामीले भन्या पनि हो। 16 बुँदे हुँदाको अवस्थामा भन्यो, त्यसपछि प्रथम मसौदा आउँदाको अवस्थामा भन्यो, अहिले अब लास्ट मसौदा आइसक्यो। जनताहरू अहिले सडकमा कुर्बानी दिइराखेका छ, शहादत प्राप्त गरिराखेका रहेछ र त्यस्तो अवस्थामा हामीले आन्दोलनमा आऊ भनिकन आह्वान गर्ने र हामी यो संविधान सभामा बसिराख्ने, जबकि अब केवल गणितको मतलब हुन्छ, सम्झौता सहकार्यको समय समाप्त भइसकेको कारणले अब गणितको मात्रै खेल रहेछ र यो गणितले हाम्रो गणितले यसमा हामीले जुन उत्पीडित वर्गहरूको आकांक्षा पुरा गराउन लागेका थियौँ, हाम्रो गणितले पुरा नहुने भएको कारणबाट आज हामीले बुझायौँ सभामुखलाई र सभामुखलाई यो बुझाइकन आज हामीले 4 जनाको बुझाइराखेका छौँ। दुईटा साथी अहिले पनि जिल्लामा हुनुहुन्छ, यो बन्दको कारणले आउनु भएन, उहाँहरू पनि प्रयास गरिराख्नु भएछ। आउने बित्तिकै उहाँहरूको पनि राजीनामा जान्छ, हामी कन्ट्याक्टमा छौँ। र
सँगसँगै मैले तपाईँलाई जोड्न खोजे जुन एउटा लामो समयदेखि उत्पीडनमा परेको एउटा समुदाय वर्गको उत्थानका लागि नेपाली जनताले एउटा समृद्ध संविधान चाहिरहेका थिए। यसका लागि दुई दुई पटक संविधान सभाको निर्वाचन भयो। तपाईँले भित्र बाहिर बसेर सङ्घर्ष पनि गरिराख्नुभयो। अब तपाईँले राजीनामा दिएसँगै यो समस्या समाधान होलान् वा तपाईँहरू यो समस्याहरू समाधान गर्न सकेन भनेर पन्छिने बहाना खोजिरहनु भएको छ?
हाम्रो दुईटा के रहेछ भने यो देशमा आजसम्म जति प्राप्ति भएको छ, जति अग्रगामी काम भएको रहेछ, यो पार्लियामेन्टले केही पनि दिया होइन। जति पनि प्राप्ति हो त्यो सम्पूर्ण कुरा सडकले नै प्राप्त गरेको छ। जो राज्य हुन्छ त्यो अरूलाई मिनिमाइज गरिराखेका हुन्छ, अरूको कुरा सुन्दैन। नसुनिसकेपछि जनता बाध्य हुन्छन् सडकमा आउन र सडकको आवाजबाट मात्रै सुन्ने यो परम्परा बसिसकेको कारणबाट, चाहे राजाको बेलामा होस्, राणाको बेलामा होस्, र अहिले पनि लोकतान्त्रिक अवस्थामा लोकतान्त्रिक चरित्र हुनुपर्ने जुन नेताहरूमा त्यो चरित्र नभइकन त्यही पुरानै राणाशाही र राजशाहीको चरित्र भएको कारणबाट हामी अहिले सडकमा छौँ र हामीलाई विश्वास छ कि हामीले अब जुन प्राप्त गर्ने हो यिनीहरूबाट पाएनौँ, हामी सडकबाट प्राप्त गर्छौँ भन्ने विश्वासका साथ हामी यो संविधान सभा छोडेर अलग भइरहेको।
संविधान त संविधान सभाबाट नै लेखिन्छन् र जनताको अधिकार स्थापित गरिने मूल माध्यम भने संविधानमा लिपिबद्ध हुनुपर्छ भन्ने नै हो। तपाईँहरू सडकमा गएर आन्दोलन गर्दैमा संविधान सभा बाहिर रहेका पक्षहरूसँग पनि सहकार्य छलफल गरेर संविधान एकीकृत गरिराख्नुपर्छ भन्ने बेलामा तपाईँहरू भित्र भएको मान्छे बाहिरिने परिस्थितिको अब अर्को उपयुक्त विकल्प के होला?
दुईटा कुरा रहेछ। संविधान सभाबाट संविधान बनोस् भन्ने अहिले पनि हाम्रो कामना हो, अहिले पनि हाम्रो सोच हो। संविधान सभाले एक थोक संविधान दियोस् भन्ने मात्रै हाम्रो चाहना होइन। संविधान सभाबाट संविधान बनोस् र यो देशमा शोषित उत्पीडित सबैको अधिकार जुन हो त्यो अधिकार सुनिश्चित होस्। त्यसको लागि हामीले सम्पूर्ण उपेक्षित जुन छ मधेसी, जनजाति, महिला, दलित, मुस्लिम, थारू, त्यसको प्रयासमा हामी सडकमा गइरहेका छौँ भने अब हामीले यो राज्यमाथि हाम्रो विश्वास कम भयो। हिजो हामीले गर्यौँ आन्दोलन, राज्यले हामीलाई एउटा सम्झौता गर्यो। सम्झौता गरेर कहाँ तिम्रो आन्दोलनै छैन, तिम्रो सम्झौतै होइन भनेर भनिदिएको कारणले गर्दाखेरि जब आन्दोलनको स्पिरिट राज्यले मान्दैन भने त्यसको अर्थ हुन्छ फेरि तिमी आन्दोलनमा जाऊ। अनि राज्यले हामीलाई अब बाध्य गर्यो, तिमीलाई आन्दोलन बाहेक अब बाटै छैन, त्यही बाटो हो, त्यही जाऊ भन्ने भनिसकेको कारणबाट हामी गइराखेका छौँ। तर एउटा काम हामी गर्छौँ, अब यो राज्यसँग हाम्रो बिचमा सम्झौता भयो भने हामी नगदमा अब सम्झौता गर्छौँ। मैले पटक पटक भने हो, यो फेलियर राज्यसँग हामीले, बेईमान राज्यसँग हामीले अब तमसुक गराएर वा चेक लिएर हामी गर्दैनौँ। त्यो काम पनि संविधान सभाबाट संविधानमा नै लेखाएर हामी पुरा गराउँछौँ।
सँगसँगै तपाईँले जनता आन्दोलित बनेका छन्, जनता सडकमा छन्, हामी सदनमा बसेर अधिकार स्थापित नहुने भयो भनेर राजीनामा दियौँ भनेर भन्नुभयो। सँगसँगै तपाईँको पछिल्लो समय मोर्चाको निर्णय जुन आन्दोलनमा शहादत प्राप्त गर्नलाई 50 लाखको निर्णय पनि उत्तिकै आलोचित बन्नुभयो। कि त्यो आलोचित निर्णय किन गर्नुभयो?
के रहेछ भने राज्यको ड्युटी हो। राज्यले के गर्छ भने जब उत्पीडित वर्गहरू आवाज उठाउँछ भने त्योभन्दा ठुलो आवाज उठाइदिन्छ। हामीले के भने हो भने 7 सालदेखि लाखौँ मान्छेले कुर्बानी दिए, शहादत प्राप्त गरे यो देशमा, राज्यले कसैको पनि उचित सम्मान गरेन, हाम्रो लेखाइलाई बङ्ग्याइयो। हामीले के भनेको छु भने अब शहादत कसैले प्राप्त गर्छ भने त्यो शहादतलाई हाम्रो जब प्रान्त हुन्छ त्यो प्रान्तमा हामीले भरपुर उसलाई सम्मान दिन्छौँ, सम्मान स्वरूप नगद पनि दिन्छौँ, सम्मान स्वरूप हामीले उसको आर्थिक, शैक्षिक, सामाजिक सबै कुरा दिन्छौँ। यसलाई गलत गरिराखेका हो।
यदि यस किसिमको भावना गर्ने हो भने त, यस किसिमको लङ्गडा तर्क दिने हो भने त आज राज्यले के गरेको छ, शहीदहरूलाई 10 लाख दिएछ भने त्यो किनिराखेको छ। आफैले दिने र आफैले फेरि लङ्गडा तर्कहरू लाउने, बहस गर्ने, यो मानवताको विरुद्ध भयो भन्ने नारा लगाउने त राज्यले आफू नै हेर्दैन। राज्यले यसलाई समुचित रूपबाट जुन हेर्नुपर्ने हो नहेरिकन अस्ति गृहमन्त्रीले जुन किसिमको यहाँ अभिव्यक्ति दिनुभयो त्यो बिल्कुल अधुरो छ, अपुरो छ। शहीदहरूमाथि अपमान गर्नुभएको छ। शहीदहरूलाई हामी सम्मान गर्छौँ भन्दाखेरि उहाँले आतङ्ककारी डिसिजनदेखि लिएर विभिन्न शब्दहरू जुन प्रयोग गर्नुभयो यो बिल्कुल गलत शब्द हो र अहिले पनि शहीदहरूको सम्मान हुनुपर्छ। शहीद हामीले बनाउने होइन, शहीद त राज्यले बनाउँछ। राज्यले गोलीलाई सन्मित रूपबाट गर्यो भने त शहीदै हुँदैन नि। राज्य आफै उच्छृङ्खल हुने र अरूमाथि दोष लगाउने यो मिल्दैन।
अब आन्दोलनमै जानुहुन्छ।
आन्दोलन हाम्रो जारी छ, हामी अब जिल्लामा जान्छौँ।
सदनबाट तपाईँहरूले स्थापित गर्न नसक्नु भएको अधिकार सडकबाट कसरी स्थापित होला?
मैले अघि पनि के भनेको थिएँ भने यो देशमा उत्पीडित र शोषित वर्गहरूले जति कुरो पाएछ सडकबाट नै पाएछन् र मलाई उम्मिद छ सडकबाट नै पाइन्छ। ल धन्यवाद।
कुराकानी गर्नका लागि नेकपा एमालेका सभासद भानुभक्त ढकाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज बन्दका बीच नै तपाईँ व्यवस्थापिका संसदको बैठकमा सहभागी हुन आउनुभयो। बन्दको प्रभाव यहाँलाई कस्तो पर्यो?
बन्दको प्रभाव अब सामान्य छ। यहाँबाट तपाईँ हामीले हेरिरहँदा पनि यो गाडी चलिराखेका छन् केही होइन। अब बन्द एउटा हाम्रो गलत संस्कृति जस्तो बनेको छ। बन्दको विकल्पमा मान्छेहरूका विरोध गर्ने तौर तरिका कसरी हुन सक्छन् भन्ने विषयमा सोच्ने र बन्द सधैँको लागि बन्द गर्ने खालको संस्कृति स्थापित गरियो भने मात्रै हामी नयाँ नेपाल निर्माण गर्ने कुरामा योगदान गर्न सक्छौँ।
आफ्नो कुरा पुरा गर्नका लागि बन्दै गरिनु परेन, सरकारले सुन्न पनि बन्दै गरेपछि मात्रै सुन्ने संस्कारको नि विकसित भएर यस्तो परिस्थिति आइपुग्यो हो कि?
एउटा चाहिँ अब हामीमा संस्कारको अभाव छ, यो सही कुरा हो। तर यसलाई बदल्ने कुरा पनि अरू आएर कसैले गरिदिने होइन, हामी आफैबाट यसको सुरुवात गर्नुपर्छ र बन्दको कुरालाई विरोधको नयाँ रचनात्मक शैलीमा लाने, आफ्ना अभिमतहरू पनि लोकतन्त्रमा राख्न पाइन्छ, राख्ने कुरा स्वाभाविकै पनि हो। तर आफ्नो अधिकारहरूको प्रयोग गर्दा अरूको अधिकार हनन नहुने कुराको ग्यारेन्टी गर्नेतिर पनि हामीले सोच्नुपर्छ।
पछिल्लो समय निरन्तर बन्दहरू भइराखेका छन् र सँगसँगै अर्को प्रसङ्ग के रहेको छ भने जसले बन्द आयोजना गरिरहेका छन् ती व्यक्तिहरू यही संविधान सभा भवन परिसरमै छन्। अझ त्यो माथि पनि तिनै सभासदका शीर्ष नेताहरूले जुन निर्णय गरेको छ त्यसकै विपक्षमा बन्दहरू आयोजना भएका छन्। यसले के सङ्केत गर्छ?
अनि यसमा नेतृत्वले गर्ने कुरा भनेको राष्ट्रलाई निकास दिने कुरा हो, त्यो समग्रतामा हेरेर हो। तर अब सभासदहरूको हैसियतले आउँदा मान्छेहरू विभिन्न क्षेत्रको समुदायको प्रतिनिधित्व गरेर आएको हुन्छन् र त्यो समुदायप्रति पनि उहाँहरूको जिम्मेवारी हुन्छ। त्यसले गर्दा आफ्ना हक अधिकार स्थापित गर्नको निम्ति विधि प्रक्रियाभित्रबाट गरिने आन्दोलन, ध्यानाकर्षण गराउने कुरा, अहिले हामी संविधान निर्माणको चरणमा छौँ, यो बेला नउठाएका मुद्दाहरू कहिले उठाउने? त्यसले गर्दाखेरि मुद्दा उठाउने कुरा आफैमा गलत होइन, तर त्यसलाई अराजक र घुसपैठ तत्त्वहरूबाट नभड्कियोस् भन्ने कुरामा चाहिँ स्वयं आयोजकहरू नै जिम्मेवार बन्नुपर्छ। नेता र सभासदहरूको बिचको भिन्नता पनि त्यही हो। नेताहरू अभिभावकको रूपमा सबैका कुरा सुनेर निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, तर सभासदहरू भनेको चाहिँ राष्ट्रिय जिम्मेवारी त छँदैछ, तर त्यसको अतिरिक्त त्योभन्दा पनि बेसी मिलाउने कुरोभन्दा पनि आफ्ना अधिकार हकहरू सुरक्षित हुन् भन्ने कुराप्रति उहाँहरू अलि त्यो प्रति अलि बेसी जिम्मेवारी भएको कारणले गर्दा नेतृत्व र सभासदहरूको बिचमा चाहिँ प्रस्तुतिको कुरा, अभिव्यक्तिको कुरा, त्यसलाई प्राप्ति गर्ने कुरामा फरक हुन्छ। जस्तै नेताहरू आफूले निर्णय गर्दा त्यो एउटा नीति बन्छ, सभासदहरू र कार्यकर्ताहरूले चाहिँ त्यही नीति बनाउनका लागि पनि एउटा विधि प्रक्रियामा गएर त्यसलाई कन्भिन्स गर्नुपर्ने हुन्छ। त्यसले गर्दा नीति निर्माण र निर्णय गर्ने स्थानमा बसेका नेतृत्व र त्यसलाई सहयोग पुर्याउनको निम्ति आफ्ना आफ्ना ठाउँबाट भूमिका खेल्ने व्यक्तिहरूको बिचमा चाहिँ एकातिर नेतृत्वलाई सहयोग गर्नुपर्ने दायित्व पनि हामीसँग छ, अर्कातिर हाम्रा समुदायहरूका मागहरू नछुटुन्, संविधानमा ती कुराहरू उल्लेख हुन् भन्ने कुराप्रति पनि हाम्रो दोहोरो जिम्मेवारी छ। यो दोहोरो जिम्मेवारी को लक्ष्मण रेखा स्वाभाविक रूपमा हुन्छ। त्यो लक्ष्मण रेखाभित्र भएका अभिव्यक्तिहरू र शान्तिपूर्ण प्रदर्शन गर्ने कुरा र आवाज उठाउने कुरा गलत हो, तर त्यो नाउँमा व्यक्तिहरूलाई हिंसामा उतार्ने षड्यन्त्र गरेर जब दमन हुन्छ, दमन भइसकेपछि मात्रै पानी धमिलो हुन्छ र आफूले माछा मार्न पाइन्छ भन्ने प्रवृत्ति जुन हो यो चाहिँ गलत हो। यसबाट हामी सावधान हुनुपर्छ।
धन्यवाद। दर्शकहरू, संविधानमा अधिकार स्थापित तथा अधिकार सम्बोधन गर्नुपर्छ भन्ने खालको विषय लिएर यति बेला सर्वत्र विरोध र आन्दोलन सँगसँगै बन्दहरू आयोजना भइरहेका छन् र यसबीच जो जो जुन जुन दलका शीर्ष नेताहरूले सहमति गरेका छन् तिनै तिनै दलका विभिन्न पक्षमा आन्दोलन समेत भइरहेका छन्। यही प्रसङ्गमा हामी नेपाली कङ्ग्रेसका सभासद बालकृष्ण खाँड हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
आज जुन जुन पक्षले बन्द गरिरहेका छन्, जस्तो नेपाली कङ्ग्रेस, नेकपा एमालेकै सभासद समेत रहेका पक्षहरूबाट बन्द आयोजना हुनुलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब नेपाली काङ्ग्रेस, एमाले, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायतका दलहरूको सहमतिमै संविधानको मसौदा आएको हो र मसौदापछि जनताले दिएको अभिमत र सुझावहरूलाई समेत पनि राखेर प्रतिवेदन आयो र त्यसैलाई समायोजन गरेर अहिले पछिल्लो पटक मसौदा समितिले संविधानको विधेयक चाहिँ संविधान सभामा ल्याइ पुर्याएको छ र यो ल्याउँदा पनि खास गरेर केही सीमाङ्कनको बारेमा र केही अन्य अन्तर्वस्तुको विषयमा असहमति र आफ्ना फरक मतहरू त आइरहेकै छन् होइन। तर अब हामीले संविधान सभाले संविधान बनाउनु पर्ने नै छ। पहिलो पटक संविधान सभाको निर्वाचन भयो तर संविधान बनाउन सकिएन। तर अब सधैँ नै संविधान सभाका नयाँ चुनावहरू त हुन सक्दैनन्। त्यही कारणले हाम्रो संविधान सभाले अधिकतम सहमति कायम गरेर नेपाली जनताकै लागि, हामी सबैका लागि संविधान निर्माण गर्ने हो। तथापि नेपालको जुन खालको भौगोलिक विविधता, सामाजिक, सांस्कृतिक, धार्मिक र आर्थिक विविधता र विषमताहरू छ, यो सबै कुराहरूलाई एकैपल्ट सम्बोधन गर्न पनि गाह्रो भइरहेको छ। अब त्यसले गर्दा केही समस्याहरू देखिएको हो।
मैले जोड्न खोजेको छु, जसरी शीर्ष नेतृत्व तहमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादीका शीर्ष नेताले एउटा जुन निर्णय गर्नुभएको छ, त्यही निर्णयको खिलाफमा आएर वा त्यही निर्णयमा असन्तुष्टि जनाउँदै यही नै दलका सभासदले असन्तुष्टि जनाउँदै बन्द हडताल गरिराख्नु भएको छ।
होइन, यसमा होइन, पार्टीभित्र पनि छलफल होला होइन। सभासदहरूको पनि आफ्नो पृष्ठभूमि छ। कसैले अब कुनै पार्टीका विविध सेक्सन्सहरू छ।
हो, जायज कुराहरू आफ्नै शीर्ष नेतालाई कन्भिन्स गराउने कि बन्द हडताल गर्न सडकमा आउने भन्ने विषय
होइन, बन्द हडताल त अहिले गर्ने नै होइन नि। बन्द हडतालले चाहिँ नि अब मुलुकको अर्थतन्त्रलाई धेरै कमजोर बनाउँछ र आम नेपाली जनता जो खास गरी दिनानुदिन काम गरेर आफ्नो जीवनयापन गर्ने हो, त्यसलाई यति ठुलो भुइँचालोले नेपालको अर्थतन्त्र एक हिसाबले चाहिँ नि धेरै कमजोर बनाएको छ र विद्यार्थीहरूको शैक्षिक सत्र पनि धेरै गम्भीर रूपमा प्रभाव पारेको छ। अब त्यही शिक्षण संस्था बन्द गर्ने, त्यही हस्टेल बन्द गर्ने, आर्थिक गतिविधिहरू बन्द गर्ने र दिनानुदिन चाहिँ अब श्रम गरेर अब जीविकोपार्जन गर्ने श्रमजीवी नेपालीहरूलाई अब मुस्किल हुने खालको बन्द त अवश्य पनि गर्नु हुँदैन। पार्टीभित्र छलफल गरौँ, संविधान सभाभित्र छलफल गरौँ र सम्बन्धित चाहिँ समितिहरूमा छलफल गरौँ, नेताहरूलाई हामी सबैले भनौँ, त्यसका लागि प्रयत्न गरौँ।
मैले जोड्न खोजेँ। अझै स्पष्ट तपाईँबाट उत्तर चाहन्छु। प्रस्तुत जुन विषयहरू आइरहेका छन् यी विषयमा जायज विषयहरूको मा शीर्ष नेतालाई दलका सभासदले कन्भिन्स गर्न नसक्या हो कि शीर्ष नेताको अधीनमा सभासदहरू नरहेको भन्ने देखिएको?
होइन, सभासद नरहेको भन्ने पनि भएन। अब संविधान सभाभित्र व्हिप जारी हुँदैन र खास गरेर दलका कार्यकर्ताहरूलाई चाहिँ नि आफ्नो दलले अनुशासनमा पनि राख्ला होइन, समय आए पनि राख्ला। अहिले त अब छलफलकै क्रम भएको कारणले आफ्नो वर्गीय समस्याको बारेमा, आफ्नो क्षेत्रको समस्याको बारेमा राख्नु भयो होला। तर संविधान सभामा दफावार छलफल भइसकेपछि यो निर्णयार्थ जाँदाखेरि हाम्रो दलको सबै साथीहरूले यसलाई स्वीकार गर्नुहुन्छ र यसलाई संशोधन गरौँ, अझै राम्रो बनाऊँ, ठिक छ। नभए पनि अल्टिमेटली पार्टीले गरेका निर्णयमा हामी सबैले मान्छौँ र मान्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सभासद बालकृष्ण खाँड र पछिल्लो समय दलका शीर्षस्थ नेताहरूले जायज विषयहरूमा आएका आवाजहरू, सुझावहरू सम्बोधन गर्नुपर्छ र दलका सभासदहरूले समेत संयमता अपनाएर आफ्नो अधिकार स्थापितका लागि जुन परिमार्जन र संशोधनका स्थानहरू हुन्छ ती ठाउँहरूमा गएर हक अधिकार स्थापित गर्ने सवालमा अघि बढ्नुपर्छ भन्ने सुझावहरू आएका छन् भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। दर्शकहरू, पछिल्लो समय जुन संविधानमा प्रदेशहरूको सीमाङ्कन तथा यसको सङ्ख्यामा निकै विवाद चुलिएसँगै केही जिल्लाहरू टुक्रियो र फेरि पछि मिलाइयो भन्ने प्रसङ्गका बीच फेरि पनि यी विषयहरू जस्ताको तस्तै मस्यौदा समितिले पेश गर्दैछ भनेर आशंकाका बीच विभिन्न जिल्लाका सभासदहरू आन्दोलित समेत बनेका छन्। यही प्रसङ्गमा कुराकानी गर्नका लागि बागलुङकी सभासद चम्पादेवी खड्का हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
बागलुङको विषयमा एकपटक संविधानको जुन 6 प्रदेशमा आउँदा जिल्ला टुक्रियो भन्ने आयो, पछि मिलाइयो भन्ने आयो, फेरि पछि अन्तत तपाईँहरू फेरि असन्तुष्टि जनाउँदै हुनुहुन्छ, किन?
पहिला एकचोटि टुक्रियो भन्नुभयो होइन, त्यसपछि त्यहाँ बागलुङमा पनि आन्दोलन भयो, हामीले पनि त्यसमा विरोध गऱ्यौँ। पछि फेरि त्यो मिल्यो, अब यो टुक्रिँदैन भन्ने कुरा आयो। त्यसपछि हामी ढुक्क भएर आन्दोलन पनि अब त्यो अनिश्चितकाल बन्द थियो, त्यो फेरि हामीले बन्द गर्नु पर्दैन भनेर उहाँको जनताहरूलाई भन्यौँ। त्यसपछि त्यो अनिश्चितकालको त्यो अब आन्दोलन शान्त भएको थियो। फेरि 81 हिजो अस्तिबाट फेरि टुक्रियो भन्ने कुरा आयो। पहिला अलि थोरै नै त्यो जुन हाम्रो 3 नम्बर क्षेत्रको थोरै भाग टुक्रिएको थियो भने अहिले त बागलुङ क्षेत्र नम्बर 1 को शुद्ध भाग टुक्राएरै लगेको जुन नक्साहरूमा आयो होइन। त्यही पछि अब आजबाट फेरि त्यहाँ आन्दोलन फेरि सुरु हुँदैछ र हामी पनि अब पर्यो भने फेरि अनसन बस्न पनि तयार भएर आजबाट हामीहरू पनि सबै बागलुङको हामी 1, 2, 3 नम्बर क्षेत्रको सभासद नभइकन बागलुङ जिल्लाकै धौलागिरी अञ्चलकै सभासदहरू अहिले भर्खरै पनि हामीहरू त्यहाँ अब मिटिङ बस्दैछौँ। अनि त्यसपछि कसरी जाने भन्नेमा हामी लागेका छौँ।
त्यो बेला दलहरूका शीर्ष नेताहरूबाटै जुन एउटा आश्वासन पनि आयो, बागलुङ टुक्रिँदैन, यी जिल्लाहरू अखण्ड रहन्छन् भन्ने खालको कुरा आयो। यसबीच फेरि किन टुक्रिने अवस्थाका पछाडि किन यो परिस्थितिमा किन आइपुग्यो?
त्यही त, त्यो पनि हामीले बुझ्नै सकेका छैनौँ। जुन दिन त्यो टुक्राएको थियो त्यो दिन पनि हामीलाई थाहा थिएन। थाहा नभइकन 81 नै त्यो टुक्रेको पहिला पनि थाहा पायौँ र त्यसपछि हामी शीर्ष नेताहरूको घरमा सबैको घर घरमा पुग्यौँ हामी। जुन हाम्रो अब त्यो मसौदा समितिको सभापति हुनुहुन्छ होइन, उहाँहरूलाई पनि भेट्यौँ हामीले, बाबुराम भट्टराईदेखि लिएर हामी उसलाई पनि प्रचण्डहरूलाई होइन सबैलाई र हाम्रो नेपाली काङ्ग्रेसको नेताहरू पनि शेरबहादुर देउवा, रामचन्द्र पौडेल अनि हामी सबैलाई भेटेर हामीले कुरा राख्यौँ। त्यो राख्ने बेलामा उहाँहरूले अहिले यो टुक्रिँदैन भन्नुभयो, यो हामीले मिलाउँदैछौँ भन्नुभयो, तर हामीले त्यही मिल्छ भनेर आशमा बसिरहेका थियौँ र अहिले 81 फेरि अस्तिबाट टुक्रियो भनेपछि हामी त्यसपछि पनि फेरि उहाँहरूसँग कुरा गऱ्यौँ। उहाँहरूले त अझै पनि आश्वासन त होइन हुँदैन टुक्रिँदैन भनेर दिइराख्नु भएको छ, तर पत्र पत्रिकामा र अब सबै मिडियामा आइसकेपछि त अब त्यो टुक्रिने नै होला भनेर हामी नै एकदमै हामी न दिनको भोक न रातको निद्रा जस्तो भइरहेर हामीलाई एकदम यस्तो यस्तो भएको छ कि अब के भन्ने, मलाई त झन् एकदमै पिर परेको छ। म भर्खरै नयाँ भएर पनि आएको छु होइन, त्यही भएर मलाई एकदम पिर परेको छ। मैले साथीहरूलाई पनि भनेको छु ल अब छिटो नै अब हामी अनसनमै बसौँ कसरी हुन्छ भनेर अहिले हामी यहाँ सल्लाह गर्दैछौँ।
मिडियामा आएका भन्दा पनि तपाईँहरू सभासद नै हुनुहुन्छ। यहाँ संविधानको जुन मसौदा समितिको आज प्रतिवेदन पेश हुँदैछ, यस पछाडि पनि विभिन्न संशोधन गर्ने ठाउँहरू हुन्छन्, त्यहाँ जुन बागलुङ नटुक्रिने विषयका जुन विकल्पहरू पनि होलान्, त्यस बिचमा चाहिँ मिलाउन सक्ने ठाउँहरू हुँदाहुँदै आन्दोलन अनसनकै परिस्थिति बन्न किन पुग्यो?
अब त्यो मिलाउने ठाउँ नै देखेकै छैनौँ हामीले।
मिलाउने ठाउँहरू अनु देख्नु भएन।
अब जुन शीर्ष नेतालाई हामीले भनिरहेका छौँ उहाँले मिल्छ मिल्छ नि भन्नुहुन्छ, उता अब मिडियामा पनि अब त्यो टुक्रिएको पनि आइरहन्छ। त्यस्तो भएपछि अरू उपाय के गर्ने त? अब आन्दोलन नै नगरेसम्म त कहाँ हुने रहेछ र होइन। अब पछि पनि जसरी आन्दोलन गरेर उहाँहरूले आफ्नो एक बनाउनु भयो त्यसरी नै हामीले पनि अब आन्दोलन नै गरेरै लिनु पर्दो रहेछ। अब यो नेपालको उस नै यस्तै रहेछ।
संविधानका केही अन्तर्वस्तुहरूमा विवाद केही कायम रहे तापनि सङ्घीयताको जुन प्रदेश र सीमाङ्कनका विषयमा दलहरूले जुन एउटा संवाद समितिले टुङ्गो लगाएसँगै मसौदा समितिले आज संविधान सभामा जुन प्रस्तुत गर्दैछ र यसै बीच आज संविधान सभाको बैठक र व्यवस्थापिका संसदको बैठक जारी छ र यसै बीच पनि केही पक्षहरूबाट नेपाल बन्द भएका छन्, यसको चौतर्फी प्रभाव परेको छ। यही विषयमा हामी निरन्तर विभिन्न दलका विभिन्न क्षेत्रका सभासदहरूसँग कुराकानी गरिरहेका छौँ। यही प्रसङ्गमा हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका सभासद प्रेम गिरी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो आज बन्द तपाईँ यहाँ संसद बैठकमा आइराख्नु भएको छ, प्रभाव कस्तो पर्यो तपाईँलाई?
म अहिले झापाको बारेमा पनि जान्दछु, बीबीचको क्षेत्रको बारेमा पनि जान्दछु र काठमाडौँमा पनि म अहिलेको यो बन्दको बारेमा विभिन्न ढङ्गबाट सूचना प्राप्त गरेको छु, पश्चिमतिरको पनि सूचनाहरू प्राप्त गरेको छु। स्वाभाविक रूपमा संविधान सभाले संविधान जारी गर्न उत्कर्षमा पुगेको बेला कतिपय मागहरू आन्दोलनको रूपमा प्रकट हुने क्रममा बन्द जस्तो कार्यक्रमको पनि आयोजना भएको छ र यो बन्दमा अहिले दोहोरो प्रतिक्रियाहरू मैले तपाईँलाई झापाको अहिलेको दृश्य बताउने, एक घन्टा अगाडिको दृश्य बताउने हो भने सानो सङ्ख्यामा बन्दकर्ताहरू बन्द गर्दै हिँड्दै हुनुहुन्छ भने अर्कोतिरहरू आम पिपोलहरू, आम नागरिकहरू बन्द गरिनुहुन्न र बन्द खुलाउनुपर्छ भनेर बन्द खुलाउँदै गरेको पनि स्थिति र बिर्तामोडमा त्यो देखियो। गरामुनि लगायत दमक लगायतका झापाका विभिन्न सहरहरूमा त्यस्तो किसिमको देखिएको छ। र अहिले अब बन्द भनेपछि आंशिक रूपमा त बन्द भएको छ, तर धेरैजसो आम नागरिकहरूले संविधान जस्तो महत्त्वपूर्ण कुरामा आफ्ना असहमति छन् भने भोलि प्रक्रियाबाट पनि ती असहमतिहरूलाई टेबल गर्न सकिन्छ, तर बन्द जस्तो कुराहरू चाहिँ नगरौँ भनेर संविधान जारी गर्ने कुरामा चाहिँ आम नागरिकहरूको समर्थन जस्तो देखिन्छ।
त्यो किसिमको अवस्था छ।
सँगसँगै पछिल्लो समय हाम्रो संस्कार नै के बस्यो भने आफ्ना मागहरू, आफ्ना अधिकारहरू जे विषयमा उठाउनु पर्छ ती विषय बन्दकै माध्यमबाट उठाउने एउटा संस्कार बस्यो भने अर्को सरकारले पनि बन्द भएपछि मात्रै सुनवाई गर्ने, यसको सम्बोधन गर्ने यो संस्कारले पनि कतै यस्ता बन्दकर्ताहरूलाई प्रश्रय मिलेको वा यो संस्कार मौलाएको भन्न मिल्छ?
दुःखपूर्वक भन्नुपर्छ, यो हाम्रो चेतनाको कुरा रह्यो। हामी विकासतिर लम्किन चाहन्छौँ, तर बन्द जस्ता कार्यक्रमहरू गऱ्यौँ। ठुला दल, साना दल, सबै किसिमका संस्कृतिकै रूपमा चाहिँ बन्दलाई हामीले बुझ्यौँ। तर यसले एकातिर हाम्रो सभ्यतामाथि सङ्केत गर्छ भने अर्कोतिर आम नागरिकहरूबाट समर्थन पनि गुमाउँदै गएको छ। त्यसैले बन्द स्थायी रूपमा बन्द गरौँ भन्ने प्रकृतिको अहिले चाहिँ आम पब्लिकहरूको चाहिँ भावना त्यस्ता गएको हुनाले यो बन्दले हामी कोही बन्दकर्तालाई फाइदा गर्दैन, लाभ गर्दैन, अरू बढी त्यसले असर गर्छ। कुनै पनि राजनीतिक दल या कुनै पनि सङ्गठनले यदि बन्द आह्वान गर्नुहुन्छ भने उहाँले के बुझे हुन्छ भने मैले जनताको समर्थनबाट क्षति बिहोर्दैछु भन्ने कुरा बुझे हुन्छ। अहिले यो जुन किसिमको कल्चरको रूपमा विकास भएर जान खोजिरहेछ बन्द, अब यो धेरै थेक्दैन नेपालको कन्टेक्स्टमा। आम जनमानसबाट यसको चाहिँ विरोध हुन सुरु गरेको छ र विभिन्न जिल्लाहरू र विभिन्न क्षेत्रहरूलाई स्थानीय स्तरमा बन्दमुक्त क्षेत्र घोषणा गरेर नागरिकहरू अगाडि आइसक्नु भएको छ। त्यसकारण अब हामी जो कहिले पनि बन्दकर्ताहरूले सोच्नुपर्छ कि बन्द सडक बन्द गरेर, कल कारखाना बन्द गरेर एकातिर राष्ट्रिय क्षति, आर्थिक क्षति त छँदैछ, अर्कोतिर नागरिकहरूबाट हामी समर्थन पनि गुमाउँदैछौँ भन्ने बुझ्नुपर्छ। बन्द त समर्थनको लागि हो नि, बन्द त नागरिकहरूको पनि हामीमाथि चाहिँ सहयोग छ भन्ने कुरा चाहिँ सम्बोधन होस्, त्यो देखियोस्, त्यो प्रमाणित होस् भन्ने कुराका लागि हो नि। तर अहिले ठिक्क उल्टो परिणाम चाहिँ बन्दकर्ताहरूले भोगिरहेको,
जनताको अधिकार स्थापित गर्न जनतालाई दुःख दिने प्रवृत्ति बन्द हुनुपर्छ।
सधैँभरिको लागि बन्द हुनुपर्छ र हामी यो बन्दको राजनीति, बन्दलाई पनि राजनीतिसँग जोड्ने कुराबाट बन्दमुक्त नेपाल घोषणा गर्नुपर्छ र समृद्धिको तर्फ लानको लागि सोच्नुपर्छ।
सँगसँगै पछिल्लो समय जुन 7 प्रदेशको एउटा सीमाङ्कन सहित आज मसौदा समितिले प्रतिवेदन प्रस्तुत गर्दैछ, जुन विधेयक प्रस्तुत गर्दैछ, यसले मध्यपश्चिम र कर्णालीका केही विषय सम्बोधन गरे पनि तराईका तथा पूर्व पश्चिमका जुन थारू समुदायका विषयमा यसले कुनै सम्बोधन गर्न सकेको छैन भनेर त्यो समुदाय आन्दोलित बनेका छन्। यी विषयलाई सम्बोधन गर्नु आजको आवश्यकता त पक्कै हो। यसमा शीर्ष नेतृत्व तहले कुन हिसाबले अघि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हामी के चाहन्छौँ भने सबै नेपालीहरूको जित जितको संविधान बनाऊँ, त्यसका लागि विभिन्न किसिमका मागहरूलाई सम्बोधन गरेर जाउँ भन्ने नै हामी चाहन्छौँ। म पनि कुनै एउटा राजनीतिक दलमा आबद्ध छु र दलको बैठकहरूमा पनि हामीले छलफल गरेका छौँ। पहिचान, सामर्थ्य लगायत आम नागरिकहरूका चाहनाहरू के हुन्, कुनै बन्दकर्ता विशेषको मात्रै कुरालाई महत्त्व दिएर चाहिँ हुँदैन। दल विशेषले आम नागरिकको भावनालाई, सेन्टिमेन्टलाई बोक्नु भएको छ कि आफ्ना पर्सनल, आफ्ना चाहिँ इन्ट्रेस्टहरूलाई बोक्नु भएको छ भन्ने कुरालाई हेर्नुपर्छ। यद्यपि अहिले जो बन्दकर्ताहरू हुनुहुन्छ, म आह्वान गर्न चाहन्छु र अहिले मेरो दलले पनि भनिराखेको छ कि उहाँको वास्तविक माग के हो, सडकमा गएर होइन, सँगै बसौँ, छलफल गरौँ, अझै पनि मिलाउन के कुरा बाँकी छ, समय छ। त्यस कारणले गर्दा म उहाँहरूलाई आह्वान पनि गर्छु र हामी जनताको तर्फबाट हामीले बुझिरहेका के छौँ भने माग तपाईँहरूका केही भएर केही मिलाउनु पर्ने भए बरु बसेर टेबलमा बसेर संवाद गर्नुहोस्, त्यहाँबाट निदान गर्नुहोस्, निकास निकाल्नुहोस्, तर यस प्रकार हामीलाई दुःख दिने काम नगर्नुहोस् भन्ने किसिमले आएको छ। त केही कुरा तलमाथि 20-19 गर्नुपर्ने छ भने बसेर गर्न सकिन्छ, किन हिजो पनि 6 प्रदेश भएको थियो नि, अहिले 7मा गयो। यसमाथि पनि अझै केही तलमाथि सिमानाका विषय मिलाउनु पर्ने, भूगोल कताको कता केही मिलाउनु पर्ने कुरा छ भने।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सभासद प्रेम गिरी। दर्शकहरू, पछिल्लो समय जुन दलहरूले आफूहरूले जुन शीर्ष नेताहरूले गरेको सहमतिमै तिनै दलका सभासदहरूले असन्तुष्टि जनाउँदै एउटा प्रवृत्ति बन्दको संस्कार मौलाउँदै गएको छ। इस्यु अफ the डेको यो श्रृङ्खलाबाट क्यामेरामा श्यामरी पुरा सनेका साथ म नवराज पाण्डे पनि बिदा माग्छु। नमस्ते।